के तपाईको स्किन यस्तो प्रकारले कालो हुन थालेको छ? के तपाईको स्किन दिन ब दिन कालो हुँदै जाँदैछ? के तपाईको स्किन तपाईले केयर नगर्नाले गर्दाखेरि यस्तो कालो हुन थालेको हो? के तपाईको स्किन तपाईले के बुझ्न सक्नु भएको छैन कि हाम्रो आफ्नो स्किनमा के हुन थालेको छ? अगर तपाईले अनदेखा गर्नुभयो भने स्किन कालो भएर कहिले पनि नर्मल हुने छैन। स्किनलाई केयर गर्नुहोस्। तपाईले स्किन केयर नगर्नाले गर्दाखेरि चाहिँ स्किन कालो पर्न थालेको हो। कालो स्किन हो या गोरो स्किन हो, सिर्फ गोरो स्किन मात्रै कालो हुन्छ, गोरो स्किनमा मात्रै कालो दाग देखिन्छ होइन। हाम्रो कालो स्किनमा पनि कालो चाहिँ जो कालो हुन थालेको छ त्यो नेचुरल कालोबाट जो अर्को कालो हुन्छ त्यो पनि कालो स्किनमा देखिन थाल्छ र त्यसलाई केयर गर्नुपर्छ। हाम्रो घरमै हुने इन्ग्रेडियन्ट्सहरूले कसरी गर्नुपर्छ? हामीले केयर गरेन भने हाम्रो स्किन दिन ब दिन खराब हुँदै जान्छ, कालो पर्न थाल्छ, मैला जम्ने गर्छ, साथै हाम्रो स्किनमा नाना समस्याहरू देखिने गर्छ। हामीले आजबाटै क्लिन गर्न सुरु गर्नुपर्छ। कसरी सफा राख्ने, कसरी क्लिन गर्ने र यो जो कालो आउन थालेको हो, कालो परिसकेको स्किन जो टेनिङ हो, जसले चाहिँ हाम्रो स्किनमा आज पनि कालो हुँदैछ, भोलि पनि निस्किनेछ, भोलि कालो हुँदैछ, या घरमै बस्नाले गर्दा पनि हाम्रो स्किनमा टेनिङ हुने गर्छ। किनकि हाम्रो बाहिरको जो तातो हावा घरभित्र पनि आउँछ, तातो हाम्रो घर गरम हुनाले गर्दा हाम्रो स्किनमा साइड इफेक्ट हुने गर्छ, इफेक्ट पर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्किनमा टेनिङ आउने गर्छ, कालो हुने गर्छ day by day, day by day. हामीहरूले केयर गरेन भने हाम्रो स्किन खराब भयो, जति तपाईँले ट्रिटमेन्ट गर्नुहोस् त्यो स्किन नेचुरलमा आउने छैन। र हामीहरूले नेचुरल इन्ग्रेडियन्ट्सले नै हामीहरूले नेचुरल स्किन बनाउन सक्छौँ। घरमै हुने इन्ग्रेडियन्ट्सहरूले दुई इन्ग्रेडियन्ट्स लिएरै हामीहरूले हाम्रो स्किनलाई कालोबाट नेचुरलमा ल्याउन सक्छौँ। आउनुहोस्, कसरी बनाउने हो, कसरी लगाउने हो र कुन कुन इन्ग्रेडियन्ट्स हामीहरूलाई चाहिन्छ र कस्तो खालको रिजल्ट हामीहरूले पाइन्छ। हामीहरूले लिनुपर्ने हो सबभन्दा पहिला चावलको आटा। अब सवाल यहाँ भएको के चावलको आटाले हाम्रो टेनिङलाई दूर गर्छ, हाम्रो स्किनलाई नेचुरल बनाउन काम गर्छ, हाम्रो स्किन कि गोरो बनाउँछ, जो हाम्रो ओरिजिनल स्किन थियो त्यसलाई फर्काउन मद्दत गर्छ, अवश्य गर्छ। किनकि यसलाई कस्तो प्रकारले लगाउनुपर्छ, यसले हाम्रो चामलको पिठोले नानान समस्यालाई दूर गर्न मद्दत गर्छ, तर अलग अलग प्रोसेसमा हामीले युज गर्नुपर्छ। आज यो जो टेनिङको लागि भन्दैछु, टेनिङको लागि हामीले के गर्नुपर्छ, कसरी लिनुपर्छ। यो जो चामलको आटा हो, यो जो चामलको पिठो हो, चामलको पिठोले स्किनलाई एक्सफोलिएट गर्छ, हाम्रो स्किन डिप क्लिन गर्छ, हाम्रो स्किनलाई सनस्क्रिनको जस्तो काम गरेर हाम्रो स्किनलाई नेचुरल बनाउन मद्दत गर्छ। यो हो चामलको पिठो। बहुत सिम्पल तरिकाले हाम्रो स्किनलाई केयर गर्न सक्छौँ। अगर रेगुलर गरेमा हजुरहरूको समस्या आउने छैन, आएको समस्या दूर हुनेछ। अब यसमा हामीहरूले के एड गर्नुपर्छ भन्दाखेरि चाहिँ जो टेनिङको लागि हामीहरू गर्दैछौँ, यसमा हामीहरूले सिर्फ दुई तिनवटा इन्ग्रेडियन्ट्स एड गरौँ। यसमा अब हामी लिनेछौँ अलिकति रोज वाटर। रोज वाटरले के गर्छ, हाम्रो स्किनलाई टोन गर्छ, हाम्रो स्किनलाई डिप मोइस्चराइज गर्छ, हाम्रो स्किनको चमक बढाउन मद्दत गर्छ, हाइड्रेट बनाएर राख्न बहुत राम्रोसँगले काम गर्छ यो रोज वाटर। जति प्रयोजन पर्छ रोज वाटर एड गर्नुहोस्। हाइड्रेट गर्नुको साथसाथै हाम्रो स्किनलाई शीतलता प्रदान गर्छ, बहुत राम्रोसँगले हाम्रो स्किन ठन्डा पुर्याउँछ। धर्नुहोस् तपाईँहरू काहीँ भेकेसनमा, काहीँ छुट्टीमा जानुभयो घुम्न, विशेष गरी बिचमा जाँदाखेरि चाहिँ हाम्रो स्किनमा के हुन्छ, भर्ती टेन आउने गर्छ। जो तपाईँहरू जस्तो स्किन लिएर जानुभएको थियो, फर्केर आउँदाखेरि चाहिँ त्यो स्किन पुरै अर्कै भइसकेको हुन्छ। तर त्यसको लागि हजुरहरूले चिन्ता गर्नु पर्दैन, हाम्रो घरमै मौजुद यही चिजले नै हजुरहरूले टेनलाई दूर गर्न सक्नुहुन्छ। यो जो चामलको पिठो हो, यसले पुरो अल बडीमा स्क्रबको जस्तो काम गर्छ। आफ्नो फेसमा यस्तो प्रकारले लगाउनु भयो भने फेसको टेनिङलाई पनि दूर गर्न मद्दत गर्छ। बहुत राम्रो हाम्रो स्किनलाई जिद्दी टेनलाई पनि यसले रिमुभ गर्न मद्दत गर्छ। अब हामीले एड गर्नुपर्छ यो, यसले के गर्छ, हाम्रो स्किनमा हुने कालो दागहरूलाई छुटकारा दिन्छ, स्किनमा चमक बढाउँछ, स्किन हाइड्रेट बनाउँछ, साथै हाम्रो स्किन टाइट बनाउन मद्दत गर्छ। र यति गरेर हजुरहरूले यसलाई मजाको एउटा पेक बनाउनु पर्यो। यही तिनटाको इन्ग्रेडियन्ट्सले नै हामीहरूको स्किनको जिद्दी टेनलाई दूर गर्नुको साथै स्किनमा चमक, जो प्राकृतिक चमक हो त्यसलाई फर्काउन मद्दत गर्छ। अब यसलाई हामीले के गर्नुपर्छ, अगर अल बडीमा लगाउन चाहनुहुन्छ बहुत राम्रो स्क्रबको काम गर्छ। यसलाई लगाएर एकछिन राखेर फेरि हल्का हातले मसाज गर्दै त्यसलाई रिमुभ गर्न सक्नुहुन्छ। चेहरामा लगाउनुहोस्। चेहरामा लगाउने अगाडि अब एउटा कुरा भन्न चाहन्छु, डाइरेक्ट हामीहरू लगाउने अगाडि डाइरेक्ट हाम्रो स्किनमा नलगाउनुहोस्, स्किन पहिला क्लिन गर्नुहोस्। र अब हामीहरूले यसमा अलिकति हनी, ए सरी, यो जो मैले कोकोनट ओइल लिएँ हैन, अब कोकोनट ओइलमा अलिकति 2-3 थोपा हनी मिसाउनुहोस्। मेरो हनी पनि सकिसकेको छ। यो हनीलाई लिनुभयो। अब सिर्फ 2 थोप्ला के गर्नुहोस् भनेपछि रोज वाटर एड गर्नुहोस्। मैले यो अलिकति अलिकति बनाउँदैछु र मैले कुनै पात्र लिइनँ होइन, कुनै बटुकाहरू पनि लिइनँ। अब यसैले यसमा सफा अनुहारमा यसरी मसाज गर्नुहोस्। यसले चाहिँ के हुन्छ, ओइली स्किनको लागि छ भने त डाइरेक्ट लगाउँदा पनि यति समस्या आउँदैन। हाम्रो यो जो सेन्सिटिभ स्किन र ड्राई स्किन हुनेहरूको लागि चाहिँ यो यस्तो प्रकारले लगाउनुहोस्। पहिला अलिकति दुई मिनटसम्म भए 1-2 मिनटसम्म मसाज गर्नुहोस्, त्यसपछि हामीहरूले फेरि यो प्याक लगाउँ। र ओइली स्किनको लागि चाहिँ यति नगर्दा नै हुन्छ, डाइरेक्ट हामीहरूले प्याक लगाउन सक्छौँ जसको ज्यादा ओइली निस्किन्छ। बस यति गरेर अब तपाईँले के गर्नुहोस्, यो प्याकलाई लगाउनुहोस्। अब यो लगाएर 10 मिनट पास वास गर्नुहोस्, त्यसपछि रिजल्ट हजुरहरूले फिल गर्नुहोस्। एक दिनमै त हजुरहरूले जिद्दीभन्दा जिद्दी टेनलाई दूर गर्न सक्नुहुन्न, तर अलिकति फिल गर्न सक्नुहुन्छ कि अलिकति महसुस हुन्छ कि तपाईँको स्किनमा जरुर अलिकति भए पनि इम्प्रुभ भयो, जो हामीहरूको जो स्किन थियो त्यसलाई अलिकति भए पनि राम्रो देखायो। यसलाई रेगुलर अगर जसको धेरै टेन छ, जिद्दी टेन छ, त्यसलाई रेगुलर अगर 7 दिनसम्म गरेर हेर्नुहोस्, हजुरहरूको स्किनमा फरक परेन भने त्यसपछि मलाई भन्नुहोस्। तर रेगुलर गर्नुहोस्, एउटा टाइम हजुरहरूले 10-15 मिनट समय निकालेर लगाउनुहोस्। यसलाई बनाएर एउटा काँचको कन्टेनरमा भरेर फ्रिज गरेर राख्न सक्नुहुन्छ। जतिखेर नुहाउनेको समय भयो आध घन्टा अगाडि यसलाई लगाएर यतिकै छोडिदिनुहोस्, सुकेपछि तपाईँहरू नुहाउनुहोस्, हेर्नुहोस् फरक अवश्य आउनेछ। 10 मिनट बाद फर्केर आएपछि हेर्नुहोस्, 10 मिनट मेरो यो धेरै सुकिसक्यो, जति एब्जर्ब हुनु त्यो भइसक्यो। हजुरहरू अब अलिकति बेसी समय पनि राख्न सक्नुहुन्छ, असुविधा छैन। अब यसलाई म रिमुभ गरेर देखाउने छु। स्किनमा चमक जति आउँछ हाम्रो, जति चमक देख्दै हुनुहुन्छ नि, हेर्नुहोस् बहुत राम्रो चमक आउँछ। र हाम्रो नेचुरल ग्लोको साथै हाम्रो स्किन पनि नेचुरल बनाइदिनेछ। सिर्फ यही तिनटाले चामलको पिठोमा हाम्रो स्किनलाई धेरै फाइदा पुर्याउँछ। हाम्रो स्किनको टेनिङलाई दूर गर्नुको साथै धेरै समस्याहरूलाई पनि दूर गर्छ। हेर्नुहोस्, अहिले वास गरेर आउनुको बाद हेर्नुहोस् केही लगाएको छुइनँ, कस्तो कस्तो मजाको ब्राइट बनाएको छ स्किनलाई। र हाम्रो स्किनको समस्यालाई 100% दूर गरेर हाम्रो नेचुरल चमक बढाउनेछ, नेचुरल ग्लो पाउनुहुनेछ, नेचुरल जो स्किन थियो हजुरहरूले त्यो पाउनुहुनेछ। आशा छ हजुरहरू पनि यसलाई रेगुलर एक सप्ताह गरेर आफ्नो स्किनमा रिजल्ट हेर्नुहुनेछ र मलाई कमेन्ट गरेर अवश्य भन्नुहुनेछ। यसलाई एउटै रिक्वेस्ट, हजुरहरूको समस्या हजुरहरूले अगर भन्ने गर्नुभयो भने म त्यही अनुसारले भिडियो बनाउने कोसिस गर्नेछु। तपाईँहरूको समस्या चाहिँ कस्तो खालको के छ आफ्नो स्किनमा त्यो अवश्य भन्ने गर्नुहोस्, किनकि स्किनमा समस्या कसैको हुँदैन यो अलिकति अनबिलिभेबल, विश्वास गर्न सकिँदैन। किनकि आजकलको यो पल्युसनले, खानपानले र यो अहिलेको समयले गर्दाखेरि हाम्रो स्किनमा समस्या देखिने गर्छ है सानो उमेरबाटै। अहिले त झन् अहिलेको समयले गर्दा अझ छिटो अझ सानो उमेरबाटै स्किनमा समस्याहरू देखिने गर्छ र त्यो समस्यालाई चाहिँ कसरी हल गर्न सकिन्छ भन्ने चाहिँ म हजुरहरूसँग सेयर गर्ने कोसिस गर्छु, अगर हजुरहरूले आफ्नो समस्याहरू भन्नुभयो भने। र आजको लागि यति नै, फेरि भेट्ने आशाले, बाई।